काठमाडौं उपत्यकामा यतिबेला तरकारीको मूल्य आकसिएको छ। अविरल वर्षाका कारण तरकारीको मूल्य बढेपछि उपभोक्ता मारमा परेका छन्। लगातारको वर्षाले देशका विभिन्न स्थानमा बाढी पहिरो जाँदा यातायात आवागमन प्रभावित भई आपूर्ति हुन नसक्दा तरकारीको मूल्य बढेको व्यापारीहरूको भनाइ छ। काठमाडौँको मुख्य तरकारी बजार कालीमाटी फलफूल तथा तरकारी बजारमा एक सातादेखि आयात कम भएको र त्यसको असर मूल्यमा परेको व्यापारीहरू बताउँछन्।
जुन लगाएको खेतीहरू पनि सबै डुबेर त्यो पानीमा माटै माटो भएर टिप्न नभएपछि ल्याउने ठाउँ त छैन नि। 10 गाडी तरकारी आउनु छ भने 2 गाडी तरकारी आइपुग्दाखेरि त के हुन्छ भन्नु न, हजुरहरूले नै सोध्नुहोस् न, हजुरहरूले नै अनुभव गर्नुहोस् न।
आयात छैन, आयात नभएर यो महँगो भएको हो। मूल्य वृद्धि भनेको अब अदुवा महँगो छ, 260 बेचिरहेछ, लसुन 200मा बेचिरहेछ।
कालीमाटी तरकारी बजारमा दैनिक 700 देखि 800 टन तरकारी आउने गरेकोमा वर्षाका कारण अहिले कमी भएको कालीमाटी तरकारी तथा फलफूल बजार विकास समितिले जनाएको छ। असार पहिलो साता भारतबाट आउने तरकारीको नाकामा विषादी परीक्षण गर्ने नाममा तरकारीको मूल्य वृद्धि भएको थियो भने अहिले वर्षाका कारण काठमाडौँवासीको भान्सा महँगिएको छ।
महँगो त अब तरकारीहरू त अब अस्तिको भन्दा त बढी डबलै महँगो छ। अब त्यही बर्सातको कारणले भनेर त्यही कारण चाहिँ त्यस्तै खुलाइरहेछ। अब हामी पनि अब प्रायः त दिनकै किनिरहेको हुन्छ तरकारी, अस्तिभन्दा धेरै महँगो छ अहिले त।
समितिले भने मौसम सुधार हुँदै गएपछि तरकारी आयातमा वृद्धि हुने र मूल्य घट्दै जाने दावी गरेको छ। काठमाडौं उपत्यकामा यतिबेला तरकारीको मूल्य आकसिएको छ। मुलुकका विभिन्न स्थानमा बाढी पहिरोका कारण मूल्य वृद्धि भएको व्यापारीहरूको तर्क छ। तर मौकामा चौका हान्ने व्यापारीहरूको मूल्य वृद्धि गर्ने एकतर्फी निर्णयलाई नियन्त्रण गर्न भने सरकारले चासो देखाएको छैन, जसको असर सर्वसाधारणको भान्सामै पुगेको छ। क्यामेरामा अमृत भट्टका साथ सरस्वती तामाङ, काठमाडौँ।